संसारलाई दिइरहेको बेला नेपालमा चाहिँ सेण्टिभाइरसले एक खालको मनोरञ्जन प्रस्केको छ। सुरुवातमा हाँस्यो, रमाइलो गरियो, अन्तिममा आउँदै गर्दाखेरि आँखामा आँसु पनि आए। यसले एउटा मार्मिकता पनि प्रस्तुत गरेको छ। म यसको डिरेक्टर रामबाबु गुरुङलाई विशेष बधाई दिन चाहन्छु।
एकदमै राम्रो लाग्यो। फर्स्ट अफ अल त इन्टरटेनिङै भन्छु म होइन, किनभने हामी आउँछु फिल्म हेर्न लेसनको लागि होइन, मेन कुरा चाहिँ हामी इन्टरटेन गर्नु पाउँछ, त्यो चाहिँ 100% छ।
हजुर।
र इमोसनल पार्टहरू पनि छ फिल्ममा, त्यसले कतिको टच गर्यो तपाईँलाई?
छ लास्टमा मलाई कस्तो नराम्रो लाग्यो क्या, जब सुन्तली दिदीलाई त्यसरी त्यो जब दाइले उठाएर लानुभएको थियो नि, त्यो कुरा चाहिँ अलिकति छुयो मनमा।
पल्जीको त आँखा र भरिए जस्तो लागिरहेछ हो।
कुन कुराले हो?
हजुर हजुर।
राजनीतिक विषयमा बनेको फिल्म हो, सो टच गर्छ।
सुशान्तजी, लभ स्टोरी फिल्म बनाउने होइन, ट्रेडमार्क तपाईँको छ, why not यो टाइपको फिल्महरू पनि अब बनाउने कि नबनाउने, के भन्छ, के भन्नुहुन्छ?
किन भन्दा अब मैले आफ्नै किसिमको सिनेमा बनाउँछु। सबैभन्दा पहिला त आज अब सेण्टिभाइरस हेरियो, यसकै विषयमा कुरा गरौँ। सिनेमा राम्रो छ होइन, जुन धुर्मुसजीको पहल छ एउटा सिनेमा बाहिर पनि देश बनाउने, सिनेमाभित्र पनि देश बनाउने कुरामै सिनेमा बनाउनु भएको रहेछ। सीतारामजीलाई र कुञ्जनाजीलाई एकदम बधाई, धेरै धेरै बधाई र दर्शकहरूले पनि साथ दिनुभएको छ। सिनेमामा जुन विषयवस्तुमा सिनेमा बनाइएको छ त्यो विषयवस्तुप्रति चाहिँ इन्टरटेनिङ ढङ्गले चाहिँ सिनेमा पुरा गरिएको छ, राम्रो लाग्यो। फागुन यो होलीसम्म चाहिँ के छ भन्दाखेरि होलीसम्म चाहिँ मान्छेहरू चाहिँ हाँस्ने रमाउनेमा छन्। जब होलीको रङसँगै एउटा माया प्रेम सम्बन्धहरू गाढा हुँदै जान्छ, त्यसपछि माया प्रेमका कुराहरू आउन थाल्छन्। माया प्रेमले मार्केट लिन्छ, लभले माया, लभले रोमान्सले इमोसन्सले मार्केट लिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर हजुर। एउटा अलि फनी टाइपको क्वेसन गर्न चाहेँ होइन, if आज सुन्तलीजीको रोल तपाईँले गर्ने मौका पाउनु भएको थियो भने तपाईँको अपोजिट धुर्मुसजीको रोलमा को हुन्थ्यो होला त्यो क्यारेक्टरमा?
ओके, अफकोर्स मेरो पल्सा।
हो पलजी, के भन्नुहुन्छ?
के तिम्रो नाम आउँछ भन्ने आशा गरिरहेको
त्यो होइन, केही भनिदिनुहोस् पलजी, के छ तयारी अब?
तयारी अब त्यही त राम्रो चलिरहेको छ।
हजुर हजुर,
फागुन 30को लागि हामी एकदम तयारीमा छौँ र त्यही अब धुर्मुस दाई सुन्तली दिदीहरूलाई चाहिँ बधाई छ। जसरी फिल्म चलिरहेको छ 2 दिनदेखि अझै त्यसरी नै चलिराखोस्, 51औँ दिन मनाओस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कुराले चाहिँ एउटा त सललल बगेको फिल्म नै छ। मैले अब यो राजनैतिक हिसाबले पनि जोडिएको कारणले पनि यो फिल्म हेर्दै गर्दा एउटा राजनैतिक यो क्यारेक्टरहरू हाम्रो कसरी चाहिँ राजनैतिक विकृति छ, राजनीतिभित्र किन चाहिँ पैसाको चलखेल छ, कि यी सबै कुराहरूको चाहिँ हामी त्यहाँ चाहिँ त्यो घात अन्तर्घात प्रतिघातको कुराहरू जति छ त्यो सँगसँगै यसले दिने सन्देश चाहिँ एउटा राजनीतिलाई कसरी त्यो सङ्लो बनाउने भन्ने कुराको सन्देश पनि छ। र सँगसँगै हामीले चाहेको कुरा चाहिँ आजको दिनमा जसरी हामी लामो समयदेखि पहिला काभ्रेको त्यो भुइँचालो गएपछिको त्यो एउटा बस्ती बनाउने क्रममा धुर्मु सुन्तलीसँग एउटा सहकार्य पनि गरेका थियौँ हाम्रो टिमको तर्फबाट। जसरी।
दामी नै एक्टिङ गर्नुभएको छ सबैजनाले, राम्रो छ।
विषयवस्तु प्रस्तुतिकरणलाई लिएर के भन्नुहुन्छ?
अहिले भर्खर भनेको चाहिँ प्रस्तुतिकरण हो, विषयवस्तु त एकदम राम्रो भइ नै हाल्यो, बस्तीको विषयमा छ।
समीक्षकहरूबाट आएको विभिन्न समीक्षाहरू छन् नि, ती समीक्षाहरू त तपाईँले पढ्नु भएको छ, आज फिल्म हेर्नुभयो होइन, पढ्नु भएको छैन?
पढेकै छैन, पढेकै छैन, पढ्नै पाएको छैन।
हजुर, के भन्नुहुन्छ तपाईँको समीक्षाले के भन्छ समग्र रूपमा फिल्मलाई?
समग्रमा रमाइलो छँदैछ, हँसाएको छँदैछ, के के हुनुपर्ने सबै छ, गुहार गुहार हाँस्या छँदैछन्।
उहाँले धेरै टेक लिएर बोकेर कुदाउनु पऱ्यो मलाई। जस त्यो एउटा मेमोरेबल प्लस हेर्दाखेरि चाहिँ त्यो एकदमै टची नै लागेको थियो।
कति टेक खानुभएको छ सीतारामजी?
त्यसमा चाहिँ धेरै टेक खाइनँ, किनभने त्यो अब धेरै क्राउड पनि अनि इक्विपमेन्ट पनि सबै भएको कारणले गर्दाखेरि चाहिँ एक दुई टेकमै ओके गर्नुपर्ने थियो। तर मैले दुई पहिला पनि धेरैवटा त्यस्ता मुमेन्टहरू पनि थिए जब सुई भन्ने बित्तिकै धेरै ठाउँमा म भागेको घटनाहरू पनि छ। सिनमा चाहिँ विशेष गरी सुई लाउने भनिसकेपछि उसले चाहिँ उसको क्यारेक्टर अनुसार चाहिँ अब मलाई साँच्चीकै रोप्छ नै जस्तो भइरहेको थियो। मैले बारम्बार भनेको थिएँ, बाबु झुक्किएर भए पनि रोप्यो भने त बर्बाद हुन्छ भनेको थिएँ।
हजुर।
अनि मेरो फेरि।